सिङ्गर हो, अनि उसले गर्दाखेरि झन् राम्रो हुन्छ। अनि तारिफ किन राख्नु बाबु, हामीलाई केही आउँदैन।
मेल भर्सनको कथा चाहिँ खासमा मलाई नै फिचर गराउने भनेर तयार भएको थियो खास कथा चाहिँ। र मैले जहिले पनि एक्टिङको सवालमा अफर आइरहँदाखेरि के भने
यति साह्रो निस्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
एउटा मान्छे कति समयसम्म ननस्टप हिट रहन सक्छ त होइन? अब भोलि मेरो आवाज बिस्तारै म बुढो हुँदै गएपछि आवाज कामला, आवाजमा सुर नलाग्ला। अहिले म जति स्वर तानेर हाई पिचमा गाउन सक्छु, भोलि मेरो त्यो अवस्था नहुन सक्छ। तर मैले के मान्दछु भनेदेखि म चाहिँ त्यो विरोधै विरोध, त्यो रुकावटै रुकावट र त्यो माया दुइटै बिचबाट मतलब के भन्छ त्यो पेलिएर निस्केको कलाकार हो क्या। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
उहाँ त मलाई फिक्सै थाहा छ त्यो राम्रो हुन्छ भनेर होइन, तर पनि म चाहिँ एकदम खुसी छु।
तपाईँभन्दा हिट भयो भने तपाईँलाई जेलस त हुँदैन नि?
मलाई हुँदैन, म होसै भन्न चाहन्छु, किनभने दाइ भनेको जहिले मभन्दा माथि नै हुनुपर्छ होइन, माथि नै हुनुहुन्छ पनि। अनि हिट भएको त झन् राम्रो, त्यो एक किसिमको रेस्पेक्ट जस्तो पनि हुन्छ नि त, झन् राम्रो। अनि जे होस् राम्रो होस् भन्ने लागिरहेको छ।
यो सहकार्य चाहिँ पहिलोपटक उहाँसँग, यो टिमसँग।
दाइसँग पहिलोपटकै भेटेको मैले, तर पनि जे होस् दाइले गाउनुभयो, मैले गाएको गीत गाउनुभयो भनेर मलाई एकदम भित्रदेखि नै खुसी लागिरहेछ नि त।
साइडमा मोडल पनि हुनुहुन्छ होइन? अघिल्लो समय चाहिँ, पछिल्लो समय चाहिँ तपाईँले आफैले अभिनय गर्नुभएको थियो, तपाईँलाई फेरि उहाँसँग बसिरहनु भएको छ, सँग अलिकति जेलस त्यस्तो त्यो आएको छ कि छैन फ्लेभर?
किन आउनु, मलाई त म त मोडल होइन नि त, म त सिङ्गर हो। अनि उसले गर्दाखेरि झन् राम्रो हुन्छ। अनि तारिफ किन राख्नु बाबु, हामीलाई केही आउँदैन, कसरी गर्नु।
एलिना चाहिँ तपाईँले पनि एक्टिङ गरिसक्नु भएको छ पहिला गीतमा होइन, अहिले स्मारिकाको हेर्नुभयो, स्मारिकाको हेर्नुभयो, सो कस्तो लाग्यो आफ्नो एक्टिङ र उहाँको एक्टिङ हेर्दाखेरि?
स्मारिका हो म। अब यहाँ हेर्नु, म त एक्टिङ गर्ने मान्छे नै होइन, त्यही भएर मलाई मेरो एक्टिङ त राम्रै लाग्दैन। अनि उसको एक्टिङ एकदम राम्रो छ मलाई।
शिव परियार दाइलाई सोध्नु भयो भने दाइ कस्तो लाग्यो दुईजनामा चाहिँ कसको एक्टिङ?
जज गर्नु पऱ्यो हजुरले।
यो अहिले पछिल्लो यो मेल भर्सनको कथा चाहिँ खासमा मलाई नै फिचर गराउने भनेर तयार भएको थियो खास कथा चाहिँ। र मैले जहिले पनि एक्टिङको सवालमा अफर आइरहँदाखेरि के भने म एकदम लामो समयदेखि सङ्गीतमा काम गरिरहेको छु र पनि अझै एउटा पोख्त एउटा सङ्गीतले, नेपाली सङ्गीतले खोजे जस्तो, नेपाली सङ्गीतले कल्पना गरे जस्तो कलाकार अझै म बन्न सकेको छैन। अनि फेरि अब यो एक्टिङ भनेको पनि फेरि तपाईँको सङ्गीत जस्तै हार्ड कुरा भयो। अब यो क्षेत्रमा पनि पाइला राख्दाखेरि भोलि त्यो चिजमा आफूले राम्रो फाइनेस्ट अब काम गर्न सकिएन र अलिअलि कमाएको प्रसिद्धि पनि त्यो कुराले चाहिँ फेरि जान सक्ने त्यो डरले पनि मैले यो चिजको सैद्धान्तिक र व्यवहारिक केही पनि अध्ययन छैन मसँग, त्यो भएको कारणले म एक्टिङतिर चाहिँ जान चाहन्न भनेर यसपालि मेल मोडललाई नै, एउटा मोडललाई साँच्चीकै अब लिपसिङ गराएर गायककै कथामा प्रेजेन्ट गराउँदाखेरि पनि एउटा भिडियोमा नयाँपन आएको छ। सधैँभरि मोडलले खालि अब एक्टिङ गरिराखेको, रोइराखेको होइन, अब सिम्बोलिक हिसाबले देखाइएको छ यसमा कथामा चाहिँ अब
गायकहरूको कथा पनि देखाएको छ।
अक्सर स्ट्रगल गर्ने, जस्तो तपाईँले अब अभिमन्यु भन्ने चलचित्र हेर्नुभयो भने पनि सिङ्गिङकै कुरा, म्युजिककै कुरासँग कन्फ्लिक्ट छ जोडीको। आशिकी भन्ने मुभीमा पनि त्यही प्रकारको कन्फ्लिक्ट छ।
एक्ज्याक्टली।
यो चाहिँ एउटा विषय मात्रै गायन हो, तर दुईजना जोडाजोडी धेरैजना मानिसहरूको लाइफमा चाहिँ जब महत्त्वाकांक्षी कुरा आउँछ नि जीवनमा, त्यस पछाडि उसले आफ्नो महत्त्वाकांक्षा पोख्नेदा आफ्नो जीवन साथी, आफ्नो साथी, आफ्नो प्रेमीलाई छोडेको उदाहरणहरू धेरै छ। अब त्यही चिजलाई टिपेर यो गीतको भिडियो बनेको छ। त्यो भएको भएर म खुसी छु। अब मलाई चाहिँ सबभन्दा राम्रो कुरा भनेको अब यति व्यवस्थित तरिकाले गीत रिलिज हुँदैछ यो सिचुएसनमा, त्यो कुराले नै म एकदम धेरै खुसी छु।
ओके, स्मारिकाजीलाई फर्स्ट अफ अल त ह्याप्पी बर्थडे भन्छ के। कति वर्ष लाग्नुभयो?
म 21।
21 वर्ष लाग्नुभयो, तर देखिन्न है।
मात्र।
ठुलै देखिन्छ।
यति धेरै मिडियाहरूको माझमा होइन, यति धेरै सिनियर दाईहरूको माझमा होइन, सबै साथी सर्कलहरूको माझमा चाहिँ आज बर्थडे सेलिब्रेसन गर्नु पाउँदा कस्तो लागिरहेको?
खुसी लागिरहेको छ मलाई त, एक्सपेक्ट गरेको थिएन नि त, खुसी लाग्यो।
ठिकै छ। अब यता साइडमा हुनुहुन्छ हाम्रो अहिलेको चल्दो बल्दो एकदमै युवा पुस्ताले रुचाएको र एकदम धेरै हिट गीत दिनुभएको निर्देशक हुनुहुन्छ विक्रम चौहान। तपाईँको पनि दुई शब्द जाओस् न त एज अ टिमको तर्फबाट।
दुई शब्द अलि धेरै बोल्छु। सर्वप्रथम त अब दाइले उसमा आवाज दिनुभयो, त्यसको लागि एकदम खुसी छु। दाइले गर्नुभएको गीतमा योभन्दा पहिला पनि एउटा गीतमा हामीले मेरी लक्ष्मीमा भन्ने गीतमा काम दाइसँग काम गर्ने अवसर दिनुभएको थियो र यो दोस्रो एउटासम्म यो दोस्रो हो र यो आधुनिकको हिसाबले
देउडा सङ्घमा
के परिवर्तन, केही फरक पाउनुभयो कि शिव दाईमा दोस्रो गीतसम्म सहकार्य गर्दा?
दाइ चाहिँ मलाई एकदम धेरै त्यस्तो फरक छैन। दाइ त पहिलेदेखि नै एकदमै फ्रेन्डली हुनुहुन्छ होइन, दाइसँग काम गर्दा एकदम मजा आउँछ। किन भन्दा पहिलेदेखि दाइको गीत हामी सुन्दै आएको गाउँदै आएको, अब अहिले दाइले गाउनुभएको गीतमा चाहिँ यसरी यो निर्माण गर्ने एउटा जिम्मा पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। त्यही नै हो। र यो अवसरको लागि हाम्रो नमस्ते प्लसको दाइहरू चौहान दाइको आभार चाहिँ म भन्छु, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसको फिमेल भर्जनमा पनि मैले नै म्युजिक भिडियो बनाउने, निर्देशन गर्ने अवसर पाएको थिएँ, त्यसमा फिचर हुनुहुन्छ।
त्यही त सुरुवातीको दिनदेखि नै हुनुहुन्छ। आज दोस्रो चरणसम्म आइपुग्दाखेरि चाहिँ होइन मोडल चाहिँ फरक पाउनु भएको छ, केही फरक हुन्छ निर्देशन गर्दाखेरि त्यस्तो
मोडल त मैले
रुवाउन कसलाई गाह्रो? किनभने भिडियोमा वानमा पनि हाम्रो एल्नाजी धेरै रुनु भएको छ, एल्ना चौहानजी र स्मारिकाजी पनि टूमा रुनु भएको छ होइन।
नै चुज गरे हो।
रुवाउनु भयो?
सो रुवाउन कसलाई गाह्रो?
रुवाउनको हिसाबले चाहिँ स्मारिकालाई रुवाउन अलिकति गाह्रो भयो मलाई, किन भन्दाखेरिमा होइन, हुन त ऊ मोडल हो, ऊ सिङ्गर हो, तर कस्तो भने स्याड गीत चाहिँ उसको फर्स्ट टाइम हो, उसको फर्स्ट टाइम स्याड गीत भएर चाहिँ उसलाई धेरै कुराहरू नलेज नभएको भएर अब चाहिँ सबै आउँछ।
हो, कति टेक खानुभयो भन्न मिल्छ?
त्यो खाइनँ नि,
टेक त अब खै टेक त त्यस्तो खाएन, तर अब त्यही अब अनि अब आँसु नै नआउने कि उसको, जति गिल्सिङ हाले पनि आँसु नै नआउने, जति हाल्दा पनि नआउने।
होइन कि उहाँ त त्यो आँसु नै नआउने क्या, खै के भएर भिक्स लाउँदा नि किल्सीले लाउँदा नि आँसु नआउने।
उसको सायद जीवनमा पहिल्यै भोगेर त्यो आँसुहरू सकिसकेको छ होला।
ओ।
र अब बहिनीलाई चाहिँ एलिना बहिनीलाई चाहिँ किन सजिलो भयो भने एलिना बहिनीलाई मैले धेरै म्युजिक भिडियोमा चाहिँ फिचर गरिसकेको छु, उसले आफैले गाएको गीतमा, त्यही भएर पनि उसलाई चाहिँ सबै कुराहरू लगभग स्याड
सो स्मारिकालाई सोध्छु ल, तपाईँ अब कमेडी भिडियोहरू बनाइरहनुहुन्छ होइन, यो भिडियो त पहिलोपटक भन्नुभयो नि त तपाईँ यस्तो रुको टाइपको, सो कस्तो रह्यो एक्सपिरियन्स?
म रोएको प्रायः हाल्दिनँ थिएँ, टिकटकहरू पनि प्रायः म रोएको कहिले बनाएको थिइनँ होइन, र पनि एकदम मन चाहिँ लाग्थ्यो रोएर बनाउने होइन। अनि मौका दिनुभयो उहाँको गीतमा होइन, एकदम ठुलो अपर्च्युनिटी हो नि त। अनि मैले गरेँ, अब कस्तो लाग्छ हजुरहरू भन्नु।
प्रतिक्रिया दिनु होला होइन,
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
फिमेल भर्जन पनि जाओस्।
यति साह्रो निस्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
डिरेक्टर शिव सरलाई एउटा क्वेसन छ है।
प्लिज।
तपाईँको कमब्याक जुन रूपमा खोजिराख्नु भएको थियो लिसनरले, अब तपाईँले यसरी धेरै पछि चाहिँ कमब्याक गर्नुभएको छ, त्यो जुन अडियन्सको एक्सपेक्टेसन लेभल मिट गर्छ गर्दैन यो गीतले, के विचार गर्नुभएको छ?
हजुर हजुर, यस्तो छ। अब कमब्याक भन्दा चाहिँ अब मेरो स्टार्टिङ फेजको सेमी क्लासिकल सङमा जानुपर्छ। जस्तो धेरैचोटि मरे म त, अलिकति नजर तिम्रो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, सङ्गी डुब्दैछु तिम्रो यादमा, यस्तो खालको गीतहरूले चाहिँ म नेपाली म्युजिकमा डेब्यू गरेको थिएँ। त्यसमध्ये अब तिनवटा गीत मेरो आफ्नै कम्पोजिसन थियो। त्यति बेला नेपाली म्युजिकमा शिव परियार भन्ने कलाकार आयो, तर शिव परियारले के लिएर आयो त, शिव सङ्गीतप्रति कस्तो खालको सोच लिएर आयो त भन्ने सन्दर्भमा मैले नेपाली सङ्गीतप्रति अबको नेपाली सङ्गीत चाहिँ यो इराबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा परिवर्तनकारी सोच पनि लिएर आएको थिएँ र धेरै नेपाली दर्शक श्रोताहरूले त्यो पर्सेप्सनलाई मन पराइदिनु भयो मेरो म्युजिकप्रतिको। र पछिल्लो चरणमा एउटा बहावबाट बगिराखेको नेपाली सङ्गीत चाहिँ अर्को बहावबाट बढ्यो। र सँगसँगै मैले चाहिँ फेवातालमा साइली भन्ने अत्यन्त मिठो गीत पनि गाएको थिएँ। त्यो गीतबाटै मैले अब कमर्सियल एउटा सक्सेस पनि पाएको थिएँ। त्यतिखेर किरण घिमिरे माइकल र आदरणीय दाई रामचन्द्र काफ्ले दाई उहाँहरूलाई नै सम्झिन चाहन्छु। र त्यो व्यावसायिक सफलता पाइसकेपछि शिव परियारले लोकशैलीको गीत पनि मिठो गाउने रहेछ है भन्ने जुन विश्वास लिएर बस्नुभएका हाम्रा तमाम आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अपेक्षा के थियो भने शिव परियारले लोक आधुनिक शैलीको गीत चाहिँ अझै गाइदियोस् भन्ने अपेक्षा थियो। तर म चाहिँ मेरो क्लासिकल र सेमी क्लासिकल फर्मलाई नै लिएर अगाडि बढ्दा बढ्दै त्यो चिज सायद अब राम्रो चिज नपाएर पनि मैले त्यो काम गर्न नपाएको हुनसक्छु। तर पछिल्लो चरणमा आएर चाहिँ यो कम्पोजिसन लिरिक्स एकदमै राम्रो लोक बेसको अनि त्यो पाएपछि चाहिँ म यो गीततिर आकर्षित भएर मैले काम गरेको हो।
जस्तो शिव दाईलाई एउटा मेरो प्रश्न छ, जस्तो तपाईँ चाहिँ योभन्दा अगाडिको पुस्तासँग तपाईँको जुन पुस्तासँगको सहकार्य गरिराख्नु भएको थियो, जुन पछिल्लो समयमा अहिलेका प्रतिभा जुन पछिल्लो समय आइरहेका छन् उनीहरूसँग जस्तो एलिनासँग सहकार्य पहिलो पनि तपाईँको रह्यो, यो चाहिँ अनुभव अलिकति सुनाउन, तपाईँले सोच्नु भएको त्यो अपेक्षा त्यो पुरा भयो कि भएन, यो गीतमा कतिको पाउनुभयो?
प्लिज। हजुर, मलाई कस्तो लाग्छ भने नेपाली सङ्गीतमा मैले एउटा कुरा भन्छु, एकजना दिग्गज कविबाट मैले यो कुरा सुनेको हो। अब कति कुराहरू पढेर सुनिन्छ, हेरेर सुनिन्छ, देखेर सुनिन्छ। एउटा एनालाइसिस चाहिँ म के गर्छु भने एउटा कविले सारा कथाहरू र सारा व्यथाहरू लेख्न सम्भव हुँदैन। त्यो नसम्भव नभएर नै त्यहाँ सयौँ कविहरूको जन्म हुन्छ, सयौँ कविहरूका चाहिँ पर्सेप्सन कि कथा व्यथाहरू चाहिँ एक्सेप्ट भए। जस्तै सङ्गीतमा पनि हामी उदाएको जेनेरेसन लगभग म डेब्यू गरेको त लगभग आजभन्दा 62 सालमा म डेब्यू गरेको हो। अब हिसाब गर्दाखेरि 62 र 72ले 10 वर्ष भयो, 6 78 16 वर्ष मैले सङ्गीतमा डेब्यू गरेकै भइसक्यो। एउटा मान्छे कति समयसम्म ननस्टप हिट रहन सक्छ त होइन? अब यो कला भनेको पनि मान्छेको उमेर जस्तै, मान्छेको स्वास्थ्य जस्तै, मान्छेको लुक्स जस्तै, मान्छेको एउटा त्यो कुराले दिने इम्प्रेसन जस्तै हो। सुरुमा एउटा यङ मान्छेलाई हेर्दाखेरि हुन्छ नि, मान्छे सबै आकर्षणको पात्र हुन्छ, बाटोमा हेर्दाखेरि पनि हिँड्दा पनि सबैले हेरेको हुन्छन्। तर जब ऊ बिस्तारै बुढो हुँदै जान्छ त्यो समयको पनि महत्त्व रहला, तर त्यो यङ टाइमको जुन एउटा चार्मिङ हुन्छ नि मान्छेलाई हेर्ने, त्यो कुरा रहँदैन। कलामा पनि त्यस्तै हो। अब भोलि मेरो आवाज बिस्तारै म बुढो हुँदै गएपछि आवाज काम्ला, आवाजमा सुर नलाग्ला। अहिले म जति स्वर तानेर हाई पिचमा गाउन सक्छु, भोलि मेरो त्यो अवस्था नहुन सक्छ। तर मैले के मान्दछु भनेदेखि त्यो समयबाट सुरु गरेको शिव परियारको साङ्गीतिक करियरमा अहिले भर्खरै अहिले आउनुभएका नयाँ जेनेरेसनका भाइ बहिनीहरूसँग पनि यसरी सहकार्य गर्न पाउँदा, उहाँहरूसँग मेरो साङ्गीतिक एउटा भावना मिल्दा, मैले सोचेको र उहाँहरूले सोचेको कुराहरू मिल्दा चाहिँ म एटलिस्ट राइट वेमै छु है जस्तो फिल हुन्छ। अहिलेसम्म म रङ वेमा छुइनँ म्युजिकली है, साङ्गीतिक रूपमा चाहिँ म लिगमै छु है भन्ने जस्तो हुन्छ। कस्तो हुन्छ भने एकदमै राम्रो गाउन सकेर पनि, मिठो गाएर पनि, आवाज भएर पनि, राम्रो राम्रो शब्द सङ्गीत पस्केर पनि एप्रिसिएट नहुने अवस्था पनि आउन सक्छ कि मान्छेको लाइफमा। तर अब म आफूलाई परमात्मालाई एकदमै धन्यवाद दिन चाहन्छु कि आजको नयाँ जेनेरेसनसँग पनि म यसरी काम गर्न सकिरहेको छु र मेरो लागि कृपया सबैजनाले प्रार्थना गरिदिनु होला।
जस्तो दाइ छ नि, अहिले गीतको जुन चर्चा हुने गर्छ, जुन चाहिँ गीतलाई सफलता भनेर भनिन्छ, जस्तो अहिलेको सिनारीमा कतिपय गीतहरूमा चाहिँ भनौँ न भ्युज किनेर होइन अलिकति त्यो ट्रेन्डिङको लागि बुस्टिङ गर्ने पनि जुन चाहिँ चलन अहिले देखिएको छ, तपाईँलाई चाहिँ गीत चाहिँ सक्सेस हुनुको मानक के जस्तो लाग्छ?
हजुर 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 हजुर। अब यस्तो लाग्छ, अब म प्रत्यक्ष रूपमा अब कसले भ्युज किन्नुभयो कसले किन्नु भएन त्यो त मसँग केही पनि एभिडेन्स छैन। अनि हामी चाहिँ रेडियो टेलिभिजन र छापाको समयमा हामी स्थापित भएको कलाकार हो। त्यति बेर फेरि अब कसैलाई सम्भवतः मलाई कस्तो लाग्छ भने धेरैले धेरै किसिमका दुःखहरू व्यक्त गर्नुहुन्छ, तर म मात्रै एउटा यस्तो भाग्यमानी कलाकार होला, च्यालेन्जिङ पनि रह्यो, विरोध पनि मलाई त्यत्तिकै रह्यो, रोक्ने छेक्ने प्रयास पनि त्यत्तिकै रह्यो, प्रसारण भइराखेको गीतहरू चाहिँ मिडियामा लेटर पठाएर स्टप पनि भएको थियो। म चाहिँ त्यो विरोधै विरोध, त्यो रुकावटै रुकावट र त्यो माया दुइटै बिचबाट मतलब के भन्छ त्यो पेलिएर निस्केको कलाकार हो क्या। अनि मेरो लागि चाहिँ म चाहिँ कहिले पनि गीत रिलिज गर्दाखेरि मलाई सबैले एकदमै धेरै माया गर्छन् अथवा सबैजनाले मलाई माया गर्नुपर्छ अथवा मेरो गीत सबैले मन पराइदिनुहुन्छ भन्ने त्यो एउटा सपना जस्तो खालको भावना राखेर काम गर्दिनँ। कुनै पनि काम गर्दा त्यसको नकारात्मक पक्ष पनि हुन्छ, सकारात्मक पक्ष पनि हुन्छ। त्यो भएको भएर अहिले काम गर्दाखेरि पनि अब म त्यो दुइटै कुरालाई स्वीकारेर काम गरेको छु। अनि अब बाँकी कुरा त सबै अब आदरणीय दर्शक श्रोताहरूकै हातमा छ।
अभिनय सिक्छन्। अब यो टिकटक पनि एउटा राम्रो प्लेटफर्म हो, यो चाहिँ अभिनय सिक्ने राम्रो प्लेटफर्म।
यदि साङ्गीतिक क्षेत्रमा अथवा अभिनयको क्षेत्रमा तपाईँ आफ्नो करियर अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ कृपया अब नेपालमा अत्यन्त सिद्धहस्त थिएटर गुरुहरू हुनुहुन्छ जसले चाहिँ अब बाहिर कन्ट्रीमा गएर अभिनय सिकेर आउनु भएको छ, पढेर आउनु भएको छ। पहिला पहिला चाहिँ सिक्ने कुरा भन्ने थियो, अहिले चाहिँ स्टडीको वेबाट यसलाई सैद्धान्तिक र व्यवहारिक वेबाट तपाईँले पढ्नुभयो भने तपाईँभित्र एउटा ईश्वरले दिनुभएको जुन एउटा अभिनय गर्ने क्षमता पहिलादेखि नै छ र त्यो क्षमतामा अझै तपाईँको सैद्धान्तिक र व्यवहारिक परिवर्तन आयो भने तपाईँ लामो समयसम्म नेपाली रङ्ग क्षेत्रमा चाहिँ तपाईँ रहन सक्नुहुन्छ, आफ्नो एउटा कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ। म आज जन्मदिनको उपलक्ष्यमा एउटा नयाँ ट्यालेन्टेड पनि हुनुहुन्छ, उहाँहरूलाई मैले टिकटकमा देखिरहन्छु, उहाँहरूका अन्य गीतका भिडियोहरू पनि हेरिरहन्छु, आफै कोरियोग्राफी गर्नुहुन्छ, आफै डान्स गर्नुहुन्छ, गुड लुकिङ हुनुहुन्छ, एकदमै वेल एडुकेटेड हुनुहुन्छ होइन। त्यो भएको भएर उहाँहरूलाई यो शुभकामना पनि व्यक्त गर्दछु। र अब यो बर्थडेको शुभकामना गीत भन्दाखेरि अब यही धोकेबाज नै गीत आज हामीले सम्पूर्ण शुभकामना स्वरूप होइन बहिनीलाई एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि एकचोटि गाउन चाहन्छु।
शुभकामना स्वरूप
Thank you so much.
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। हस्, नमस्कार, thank you.
दाइ जाँदा लास्टमा गीत लास्टमा तपाईँले धोकेबाज भनेर टुङ्गाउनु भयो होइन, अब हजुरको त के सोध्नु, धोका पाउनु भयो कि भएन भनेर।
हजुर,
अहिलेसम्म लाइफमा त्यस्तो कसैले धोका दिने धोकेबाजमा पाउनु भएको छ
एलिना चौहान र स्मारिकालाई सोध्न चाहेँ, एलिनाजीबाट गएन, धोका पाउनु भएको छ कि छैन जिन्दगीमा?
अहिलेसम्म आइपुग्दा?
अनि धोकाको कुरा गर्ने बित्तिकै उसको अनुहार एकदम स्याड भयो।
स्याड छैन है।
अब यस्तो हो क्या, हाम्रो त धोका डेट एक्सपायर भइसक्यो।
पुराना दिनहरू याद आयो।
दाइलाई चाहिँ सोध्नु कि दाइले चाहिँ धोका पाउनु
धोका पाउनु भएको छ कि छैन वा धोका दिनुभएको छ कि छैन, यो हो नि त क्वेसन।
कसले दिदी?
तपाईँले दिनु,
कसले चाहिँ धोका दिएको मलाई चाहिँ?
तपाईँलाई दिनुभएको छ कि
तपाईँलाई
बोयफ्रेन्डले? बोयफ्रेन्डले छैन, कसैले धोका दिएको छैन।
छैन?
स्मारिका, सेम क्वेसन।
स्मारिका
छ।
ए के
के छ?
कस्तो छ?
लाइफमा अहिलेसम्म धोका पाउनु भएको छ कि छैन र तपाईँले अरूलाई धोका दिनुभएको छ कि छैन?
फेरि झापालीहरूले त धोका दिन्छन् भन्ने सुनेको थिएँ, फेरि दुवैजना झापाली हो।
पाउँछ
हो, साथीहरूले धोका दिनुहुन्छ, त्यस्तो त्यो धोका त अब पाइहालिन्छ नि। अब कति कुरामा आफ्नो मिल्ने साथीहरूले धोका दिनुहुन्छ, त्यस्तो कुरामा चाहिँ पाएको छु होइन।
भनेपछि पाउनु भएको छ?
अब बोयफ्रेन्डमै अब त्यस्तो बोयफ्रेन्डको कुरामा चाहिँ छैन।
स्मारिका
सोच्या सोचै हुनु
सोचा सोचै
होइन, हो।
हो के हो?
मारिदिनु भएको छ,
पाइन्छ,
पाउनु भएको छ?
पाइन्छ,
पाइन्छ।
धोका दिन पाइन्छ, दिनुभएको छ।
दिन्न। कस्तो नर्भस भयो क्या मलाई, कस्तो के पो भयो, जिरिङ्ग भयो।
पुराना दिनको याद आयो।
यसको मतलब धोका पाउनु भएको रहेछ भन्ने थाहा भयो।
अब पाइहाल्छ नि, तैँले पनि पाइछस् नि।
ओके, यो अन्यथा नलिनु होला, यो गीतको टाइटलै मिल्दोजुल्दो भएको हुनाले चाहिँ क्वेसन पनि मिल्यो।
त्यही भएर जिस्किएको है।
So thank